नमस्ते सर।
ओ नमस्कार नमस्कार,
लुम्बिनी 24 टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज हामी समाजसेवी तथा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ जङ्गबहादुर यादव सरसँग केही राजनीतिक क्षेत्रमा उहाँको ठुलो योगदान देखिन्छ र गर्नुहुन्छ भन्ने सोचले उहाँसँग कुरा गरौँ। नमस्ते सर।
ओहो नमस्ते नमस्ते।
के सर, सुनिरहेको छु तपाईँ पनि चुनाव लड्नुहुन्छ?
अहिले त म आफ्नो मुखारबिन्दुबाट भनेको छैन, तर जनताहरूले त्यसको मूल्याङ्कन गरिरहनु भएको छ।
हजुर सर। सर, तर सर एउटा कुरा म देखिरहेको छु, मर्चवारमा जो पनि होइन एउटा तपाईँ हुनुभयो होइन, तपाईँ जस्तै लगभग 10-12 नेता संसदमा मर्चवारबाट नै लड्छु भन्ने सबैको एउटै सोच छ र मर्चवारमा पटक पटक यस्तो नेताहरू आएर जितेको पनि छन् र जितेर मन्त्री पनि भएछन्, तर विकास हुन छैन। यसको खास तात्पर्य के हो सर, किन यस्तो भएको छ?
त्यही त, जुन उभि आए कानै चिरेको जस्तो हाम्रो जनसमुदायमा एउटा अटल विश्वास थपिसकेको छ कि चुनावमा आएर सबैले आफ्नो एजेन्डा देखाउनुहुन्छ र एजेन्डा देखाएर हाम्रो किसानका भोटहरू लिएर जानुहुन्छ। उहाँहरू मर्चवारबाट जितेर गइसकेपछि काठमाडौँको व्हिल चेयरमा गएर बस्नुहुन्छ।
तपाईँ पनि सर यस्तै गर्नुहुन्छ भने के ग्यारेन्टी छ सर?
म पनि त्यही भएर त मेरो के गारन्टी छ भने मेरो ब्याकग्राउन्ड हेर्नुहोस् न, अहिलेसम्म मैले बोलेको कार्यहरू गरेको छु कि गरेको छैन, त्यो मेरो ब्याकग्राउन्डबाट तपाईँहरूले थाहा पाउनुहुन्छ।
नाम त तपाईँको धेरै सुनिन्छ समाजमा, तपाईँ धेरै समाजसेवी कामहरू गर्नुहुन्छ होइन सर, गर्दै आउनु भएको छ, त्यो त हो सर। तर एउटा जनताले होइन एउटा ठोस एउटा रिजन खोजिरहेको छ, किनभने धेरै त्यस्तो मुहारहरू, फेसहरू र व्यक्तिहरू जनता मर्चवारले धेरै फेरियो कि त्यो विकासको।
विकास नहुनुको कारण भनौँ मैले, जसले गर्ने विकास गर्न इच्छुक हुन्छन् उहाँलाई असाढको भ्यागुता सम्झेर, एउटा गरिब घरका परिवार सम्झेर, एउटा असक्षम सम्झेर उहाँहरूले भोट दिनुहुन्न।
हजुर सर, हजुर सर, हजुर
तर सुन्नुहोस्, जसले विकास गर्दैनन् उनलाई शेर सम्झेर भोट दिन्छन् त कहाँबाट विकास हुन्छ?
हजुर, हजुरले भन्न खोज्नु भएको छ जोसँग पैसा छ हाम्रो समाजमा दारू मासु चिउराको पार्टी गर्ने र पैसा दिने प्रवृत्तिले गर्दा नेता जित्छन् र त्यसैले गर्दा विकास हुन सकेको छैन।
अब दारू मासु उनले करोडौँ करोडौँ खर्च गरेका छन् त जितिसकेपछि त्यो करोडौँ खर्च पहिला आफ्नो निकाल्छन् कि तपाईँलाई सेवा गर्छन्?
तपाईँलाई के लाग्छ सर, हाम्रो मर्चवारमा विकास नहुनुको मेन नेताको गल्ती हो कि जनताले भोट दिएर गल्ती गरेछ?
यहाँ त दुइटैको गल्ती छ। पहिला नम्बर नहुने, आफूले सक्ने नसक्ने जतिको कामको प्रलोभन देखाउने जनता, फेरि त्यही प्रलोभनमा हाम्रो जनताहरू लालिचमा परेर दारू रक्सी मासुमा बिक्छन् भने त कसरी विकास हुन्छ?
हजुर सर, म सुन्दैछु चुनाव चाहिँ तपाईँले रासपाबाट लड्नुहुन्छ, जस्तै बालेन पनि त्यसैमा आउनुहुन्छ, बालेन जस्तै तपाईँको सोच पनि छ कि मर्चवारमा केही रहन्?
होइन, रासपाबाट मैले त अहिले कुनै पार्टीबाट मैले भनेको छैन। रासपामा पनि दमदार मान्छे खोज्छन्, पैसावाला मान्छे खोजिरहेका छन्। कसरी रासपाबाट, रासपाको पनि त्यही हालत पछि आउँछ। तपाईँ आज मेरो बाणी तपाईँ नोट गरेर राख्नुहोस्।
ठिकै छ, तर तपाईँ कुन पार्टीबाट, कुन पार्टीको उद्देश्य लिएर?
मैले स्वतन्त्र पार्टीबाट हो। यदि पार्टीबाट जाने हो भने म जङ्गबहादुर रहन्न, म त पार्टीको मान्छे हुन्छु।
हजुर ठिकै छ। यदि जनताले तपाईँले विश्वासको मत दियो, तपाईँ जित्नुभयो भने मर्चवारको लागि सबैभन्दा पहिला तपाईँ के गर्ने सोच बनाउनु भएको छ?
सर्वप्रथम त मैले मल खाद फ्याक्ट्री राख्नलाई हो। तपाईँ मर्चवारमा 2 अरबभन्दा माथिको खानेपानी टङ्की सडिरहेको छ।
हजुर
पहिला त्यो सडिसकेको छ 2 अरबको खानेपानी टङ्की। पुनः आज एक महिना अगाडि 70 करोडको खानेपानी टङ्कीको शिलान्यास भएको छ। के मर्चवारमा पहिला खानेपानीको आवश्यकता छ कि मल खादको आवश्यकता छ?
होइन सर, मल खादको आवश्यकता छ सर, तर अब
मैले खानेपानीको विरोध गरेको होइन, तर सोही रकममै, सोही बजेटमै, सोही जस्तो बजेट मल खाद फ्याक्ट्री पनि बसाल्न पर्यो नि।
हजुर पनि हो सर। तर तपाईँले आउँदाखेरि के स्वास्थ्यमा जति हाम्रो यताको मर्चवारमा एउटा ठुलो कुनै दुर्घटना भयो भने, केही भयो भने त्यो भैरुवा धाउनुपर्छ, भैरुवा जाँदा जाँदै बाटोमा मृत्यु हुन्छ, त्यस्तो पनि परिस्थिति आइरहन्छ भने त्यसको लागि तपाईँ एउटा ठिकै छ, यदि बाटो खराब भए पनि यदि स्वास्थ्य सेक्टर त्यहाँ राम्रो हुन्थ्यो भने त भैरुवा धाउनु पर्दैन थियो नि।
हुन्छ, त्यो बाटोको अवस्था त्यस्तो छ त।
त्यसको बारेमा तपाईँको विचार छ?
ठाउँ हुँदा हुँदा हाम्रो मेडिकल कलेज जस्तो ठाउँ त्यहाँ मर्चवारमा थुप्रै नै छ, त्यहाँ बनाउन चाहे भने बनाउन सकिन्छ, तर चाहने इच्छुक प्रतिनिधिलाई चुन्न सक्नुपर्छ।
तपाईँ के भन्न चाहनुहुन्छ? नेताको सोचै छैन, चाहनै छैन मर्चवारमा विकास गर्न, तपाईँको भनाइ छ।
हो, उहाँहरूको चाहनै छैन। जितेपछि त हाम्रो रूपन्देहीको सदरमुकाम के सदरमुकाम पनि छोडेर जानुहुन्छ उहाँहरू, राजधानीमा काठमाडौँमा गएर बस्नुहुन्छ।
तर एउटा कुरामा तपाईँबाट सर जान्न चाहन्छु, मर्चवारबाट कृषि मन्त्री पनि भएका छन्, शिक्षा मन्त्री पनि भएका छन्, होइन, भौतिक पूर्वाधार मन्त्री पनि भएका छन्। मलाई लाग्छ कुन मन्त्री मर्चवारको जनताले कुन व्यक्तिलाई चुज गर्दाखेरि त्यो कुन व्यक्तिले त्यो कुन मन्त्री बन्दाखेरि विकास हुन सक्छ भन्ने तपाईँलाई लाग्छ? कुन मन्त्री बन्नु पर्यो विकास हुनलाई मर्चवारमा?
त्यही हाम्रो मर्चवारको वासी कोही कोही किसानको छोरा जबसम्म त्यो आफ्नो ठाउँमा पुग्दैनन् तबसम्म विकास हुँदैन।
कुन मन्त्री बन्यो भने मैले भन्न खोजेको तपाईँसँग धेरै किसिमको मन्त्री बनिसकेछन् मर्चवारबाट जितेर, कुन मन्त्री बन्दाखेरि विकास हुन्छ?
होइन त, त्यो कुन मन्त्रीको कुरो आउँदैन, त्यो त आफ्नो कुन मन्त्रीले आफ्नो कर्तव्य गर्नुपर्ने हो।
हजुर
जस्तै शिक्षा मन्त्री आएपछि उनले रोड बनाउँदैनन्, उनले शिक्षामा नै बढी जोड दिन्छन्, उनले तर जोड दिनुपर्छ, शिक्षा मन्त्री मात्र भएर हुँदैन।
हजुर
कृषि मन्त्री आफ्नो आफ्नो जसले मन्त्री बन्छन् नि आफ्नो पदको जिम्मेवारी अनुसार यदि उहाँले काम गर्नुभयो भने सबै तपाईँको काम हुन्छ। तर एउटा मन्त्रीले सबै चाहिँ मैले गर्छु भनेर हुँदै हुँदैन।
हस्, हुन्छ सर, नमस्कार। म आशा गर्छु तपाईँले भनेको कुरा गर्नुहुन्छ भने अब त्यो जनताको कुरा हो र तपाईँको योगदानलाई सम्झ्यो भने जनता अवश्य तपाईँले जिताउँछ, म आशा राख्छु।
ल होइन, मासु ठिक छ। अहिले म कुनै पार्टीसँग जोडेको पनि छैन। म आफ्नो मुखार बिन्दुबाट चुनावमा आउँछु भनेर त्यो पनि मैले आफ्नो पोस्टबाट अहिले गरेको छैन। मैले पोस्ट के गरेको थिएँ सुन्नुभयो?
हजुर
यस्तो मैले लेखेको थिएँ पहिलो पोस्ट, जसले समाजको लागि केही गरेको छैनन् उनले त चुनावमा ताडी पिटिरहेका छन्, जसले समाजको लागि केही गरेछ भने उनले के गर्नु, यति मात्र मेरो पोस्ट हो।
हजुर सर,
त्यसपछि अरू जनसमुदायका केही समाजसेवीजीहरू, कोही बुद्धिजीवीहरू जो बुझ्ने खाले हुनुहुन्छ उहाँले बुझिहाल्नुभयो। जुन प्रकारले निमोनियाको लक्षण डाक्टरले हेर्ने बित्तिकै थाहा पाउँछन् कि यहाँलाई निमोनिया भएको छ, त्यही प्रकारले बुझ्ने मान्छेले त बुझिहालेछन् यिनको पनि चुनावमा आउने रहर छ। तर किन रहर छ? मैले क्यामेरा देखाएर मात्र हुँदैन। मर्चवारको लागि सधैँ मैले क्यामेरा घुमाउँछु, यो बाटो बनेन, ए यहाँ मलखातको फ्याक्ट्री भएन, यो रङशाला भएन, मैले चिच्याएर के गर्ने
त्यो त सबैले त्यस्तै गर्छन् सर। चुनाव आएपछि चुनाव आएपछि सबै नेता त्यस्तै गर्छन् सर।
हो?
तपाईँ पनि त्यही कुरा भन्नुभएको छ भने त
त्यही त हिरालाई पर्खनको लागि आँखा चाहिन्छ। सबैले हिरालाई पर्खन हो, जनताले चिन्न सकेन।
तपाईँ भन्न खोज्नुभएको जनताले चिन्ने छैन, चिन्ने सकेको छैन कसले काम गर्छ भनेर।
कुन ठाउँमा चिन्न सकेनन्? दारू र मासु र रक्सीमा। दारू रक्सी मासु राखेपछि उहाँहरूको आँखाको लेन्समा त्यो अर्कै छाप हुन जान्छ। त्यति बेला तपाईँ बाटोघाटो हेरिरहनु भएको छ मर्चवारको
त्यति भन्दाखेरि खासै गरेर नेताभन्दा त जनताको गल्ती देखिन्छ सर। त्यसो भए त जनताको गल्ती देखाउनुहुन्छ भने तपाईँले बनाइदियो नि।
हो होइन, जनताको पनि गल्ती हो। त्यही त दारू रक्सी मासुमा लोभ देखाएर कहाँबाट त्यो जनताले नेताहरूले लोभ देखाए नि त्यति बेला। तपाईँले मैले एउटा ऐना आउँछ देखाइदिनु भने तपाईँ चकमकाइहाल्नुहुन्छ। तपाईँलाई अहिले त्यहीँ बस्नुभएको छ, तपाईँलाई यस्तो ऐना हुन्छ, तपाईँलाई म देखाएपछि ऐनाको पछाडि तपाईँ जानुहुन्छ त तपाईँको गल्ती
के थाहा छ तपाईँ पनि त्यस्तै देखाउनु भएछ भने के थाहा, के ग्यारेन्टी तपाईँ पनि त्यस्तै गर्न सक्नुहुन्छ भन्ने जनताको सोच छ नि।
हो। त्यही कुरो त विश्वास त हेर्न पर्छ, त्यो मान्छेको ब्याकग्राउन्ड हेर्नुपर्छ, अहिलेसम्म मैले चलेको गतिविधि हेर्नुपर्छ। ब्याकग्राउन्ड मेरो हेरेपछि तपाईँलाई थाहा हुन्छ। हेर्नु, निबिहावामा सुरुदेखि मैले बनाउँदाखेरि दुनियाँ यति मात्र होइन, क्षेत्रका मात्र होइन, मेरै घर परिवारले मलाई पागल घोषणा गरेका थिए, तर बनाएर निर्माण गरिसकेपछि ओहो यिनले त राम्रो काम गरेका छन्। त्यहाँ गएर यहाँ निबिहावा बेथरीमा आएर
त्यो त हो सर, तपाईँले साँच्चै कुरा भन्नु, किनभने जसले म पढेको हेर्थेँ राइट वर्धन प्युठान भन्ने एउटा
ठिक छ। मेरो योजना, मैले मेरो योजना अनुसारको 100वटा योजना गरेको छु, त्यसमा मैले 55% मात्रै काम गरिदिने हो भने मर्चवारको कति विकास हुन जान्छ।
हुन्छ सर, जुन पागलको कुरा भन्नुभयो, जुन राइट ब्रदर्स छन् भन्ने मैले पढिरहेको थिएँ, एउटा लेख, राइट ब्रदर्स छन्, तिनीहरूले प्लेन बनाउनुभन्दा अघि होइन तिनीहरूले पनि समाजले त्यो खिल्ली उडाइरहेको थियो कि भगो भगो यो उडानेवाला आ रहा है, उडाउने मान्छे आइरहेछ, हामी भागौँ यहाँबाट भन्ने त्यसको पनि होइन अफवाह उड्यो थियो, तिनीहरूले पनि सफल भए नि, त्यस्तै तपाईँ पनि गर्नुहुन्छ भन्ने चाहिँ आशा छ सबैको।
तर अरूले मलाई पागल भन्दा सुन्नु हो, अरूले पागल भन्दाखेरि म के गर्थेँ थाहा छ?
हजुर
मुसुक्क हाँसेर जान्थेँ। आज यिनले पागल भने वास्तवमा सत्य कुरा भनेका छन्। पागल भनेको पा भनेको पाएँ, गा भनेको ज्ञान, ला भनेको लक्ष्य। जसले आफ्नो लक्ष्य अनुसार ज्ञान पाउँछ उसैलाई पागल भनिन्छ।
हजुर सर,
तर यो पृथ्वी गोलो छ, बुझ्ने र बुझाउनमा धेरै फरक हुन जान्छ। यसकारण सत्य कुरा बुझ्नको लागि बहुत बहुत अटोट एउटा अटल विश्वास हुनुपर्छ।
हजुर हुन्छ, बात गरौँ अहिले हुन्छ सर,
ल होस् त, आउनुभयो, धेरै खुसी लाग्यो। मेरो विषयमा सोध्नुभयो, चर्चा गर्नुभयो, जनसमुदायमा राख्नुभयो न।
हुन्छ सर, आशा गरिरहेछौँ कि तपाईँलाई जनताले होइन जिताउँछ।
ल हस् त हजुर, दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो होला आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।
हुन्छ सर, नमस्कार,
हाम्रो भएको सानो मन्तव्य, एउटा अनुभव हाम्रो आज हामी अभ्यास गरेर तपाईँहरूको माझमा ल्याउन चाहे भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ।
बिदा हुन्छु, नमस्ते।
नमस्कार, धन्यवाद।